एक दिन घरमा यस्तो रिसाएँ कि अब ठूलो नभएसम्म कहिले फर्किन्न भनेर घर छाडेर हिँडेँ। रिसको कारण थियो, मेरो बुवाले मलाई एउटा बाइक पनि किन्दिन सकेनन्। जाबो एउटा बाइक पनि किन्दिन नसक्नेले मलाई किन डाक्टर बनाउने सपना देख्नु र आफ्नो सपना किन अरूमाथि थोपार्न खोज्नु र? रिसको झोकमा मैले यो पनि महसुस गरिनँ कि मैले बुवाको जुत्ता लगाएर हिँडेको रहेछु। मैले केही पैसाको लागि उहाँको पर्स पनि चोरेर हिँडेको थिएँ। त्यो पर्समा केही च्यातिएका कागजका टुक्राहरू मेरी आमाले नदेखुन् भनेर एउटा कुनामा लुकाएर राखिएका थिए। जब म बस पक्रन बस स्टेसनतर्फ लम्कँदै थिएँ, तब मेरो खुट्टामा केही बिझाए जस्तो भयो। अलि पर पुगेर जुत्ता खोलेर हेर्दा जुत्ता केही च्यातिएको थियो र साना साना प्वालहरू पनि थिए। स्टेसनमा कुनै बस नभएकाले मैले त्यही एकछिन बसेर बुवाको पर्स खोलेर हेर्ने निधो गरेँ। पर्समा 40,000को बिल रहेछ, जुन मलाई बुवाले ल्यापटप किन्नका लागि ऋण लिएका थिए। अचम्मको कुरा, मैले त्यहाँ बुवाको म्यानेजरले बुवालाई लेखेको एउटा नोटिस भेटेँ, जहाँ भनिएको थियो, भोलिदेखि अर्को नयाँ जुत्ता लगाएर अफिस आउनु। अनि मैले सम्झेँ कि जब आमाले बुवालाई नयाँ जुत्ता किन्न भन्थिन्, तब बुवा सधैँ भन्थे, यो जुत्ता अझ 6 महिनासम्म टिक्छ। अनि मैले अर्को कागज पनि भेटेँ, जुन एक्सचेन्ज लेटर रहेछ। बुवाले मलाई बाइक किनिदिनका लागि आफ्नो स्कुटर नै बेचेका रहेछन्। तब मैले आफूलाई एकदम कमजोर महसुस गरेँ र आफैलाई सम्हाल्नै सकिनँ। आँखाबाट आँसुका धारा रोकिएनन् अनि हतारिएर घर गएँ र बुवालाई अँगालो हालेर भने, बुवा, अब मलाई बाइक चाहिँदैन। म सधैँ सोच्थेँ बुवा लोभी भएर फाटेको जुत्ता लगाएका होलान्, तर होइन रहेछ, पैसा कमाउन गाह्रो भएर रहेछ।